हेलो गाइज एन्ड नमस्ते and good morning to you all. आज चाहिँ म तपाईसँग फेरि फन ग्याजम नेपाल मेरो युट्युब च्यानल मार्फत फेरि अर्को भिडियो लिएर आइसकेको छु। तपाईँलाई जिज्ञासा होला कुन भ्लग होला, कुन ठाउँ होला भनेर तपाईँलाई जिज्ञासा छ भने अब फेरि हेर्न सक्नुहुनेछ। आजको हाम्रो डेस्टिनेसन भनेको पशुपतिनाथमा हिडन टेम्पलहरू, हिडन ठाउँहरू चाहिँ तपाईँलाई देखाउन चाहन्छौँ। के कस्तो छ तपाईँलाई वे, कुन वेबाट जाने र सबै कुरा देखाउँछु म यो भिडियोमा। तपाईँहरू हेरेर मनोरञ्जन लिनुहोला। तपाईँलाई थाहा नै छ होला पशुपतिनाथ भन्ने त नेपालको सबभन्दा एकदमै पपुलर ठाउँ, पपुलर मन्दिर तपाईँहरूले देख्न सुन्नुभएको छ, घुम्नुभएको छ, जानुभएको छ। तर पशुपतिनाथमा पनि हिडन टेम्पल कुन कुन रहेछन् त भन्ने कुरा म आज तपाईँहरूलाई यो भिडियो मार्फत देखाउन चाहन्छु। पुरै भिडियो हेर्नुहोला, स्किप नगरी सर्र हेर्नुहोला। Like, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला गाइज। विथ फन ग्याजम नेपालबाट मिस्टर गोर्खे।
घरमा बस्दा बस्दै एकदमै बोर लागेर म र मेरो साथी एलके पशुपति दर्शनको लागि हिँड्यौँ। यो चोक देखिरहनु भएको चोक माछापोखरी चोक हो। तपाईँ माछापोखरी चोक आउनुपर्ने हुनेछ। यो चोक हो गङ्गाबुको। तपाईँ राइटतिर जानुहुन्छ भने ठमेल, जमल, रत्नपार्क र लेफ्टतिर जानुहुन्छ भने टोखा ग्रान्डी हस्पिटल। अनि तपाईँ सिधा अगाडि गएपछि सामाकोशी चोक हुँदै हामी वसुन्धरा चौकी आइपुग्छौँ। वसुन्धरा चौकी आइसकेपछि तपाईँ राइट साइडतिर जानुहुन्छ भने टिचिङ हस्पिटल जान सक्नुहुनेछ र लेफ्टतिर जानुहुन्छ भने साउथ इस्टर्न कलेज र गोदौली फुडल्यान्डतिर। यहाँ हेर्न सक्नुहुन्छ, यो हो वसुन्धरा चौकी। यो चोक वसुन्धरा चौकीको हो। हामी कतै यताउति दायाँ बायाँ नगरिकन हामी सिधा अगाडि जान्छौँ। अगाडि गइसकेपछि हाम्रो फेरि वसुन्धरा चोक आउँछ। वसुन्धरा चोकलाई पनि दायाँ बायाँ कतै नहेरिकन हामी त्यहाँबाट अगाडि बढ्यौँ। अगाडि बढ्ने क्रममा फेरि हाम्रो अगाडिको चोक भनेको चक्रपथ चोक हो। तपाईँले यहाँ देख्नुभएको छ चक्रपथ चोकको राइटतिर तपाईँ जानुहुन्छ भने पानीपोखरी, बालुवाटार र रत्न पार्कतिर जान सकिन्छ भने यताबाट, र राइटतिरबाट भने बाँसबारी र गङ्गालाल हस्पिटल जान सकिन्छ। हामी कतै नगइकन सिधा अगाडि जान्छौँ। सिधा अगाडि गइसकेपछि हामी कतै पनि दायाँ बायाँ कतै नलागिकन हामी सिधा अगाडि जान्छौँ। सिधा अगाडि गइसकेपछि हाम्रो अर्को चोक रहेको छ, हामी चाबेल चोक। तपाईँ चाबेल चोक पुग्न सक्नुहुनेछ। चाबेल चोकको तपाईँ दुईवटा वे छ, तपाईँ सिधा जाने कि हामी लेफ्ट जाने। तर हामी लेफ्ट जाँदैनौँ, हामी सिधा जान्छौँ। हामी लेफ्ट गयो भने बौद्ध स्तूपा, नारायणटार, साँखु हामी जान सकिन्छ भने हामी चाहिँ सिधा अगाडि जान्छौँ। यो चाहिँ दुईवटा चोक छ, त्यस कारणले हामी सिधा अगाडि जान्छौँ, कतै नहेरी हामी अगाडि बढ्दैछौँ। हामी हाँस्दै खेल्दै एकअर्काको कुराहरू सुन्दै एलकेले दिएका त्यो लेक्चर, ती अर्थी बुद्धिहरूको साथसाथै हामी अगाडि बढिरहेका हुन्छौँ। उसले धेरै कुराहरू जाने क्रममा धेरै सिकायो। हामी यहाँ आइसकेपछि यहाँ पनि चोक देखिन्छ, हामी लेफ्ट जान्छौँ। यहाँ लेफ्ट गइसकेपछि तपाईँले यहाँको चाहिँ पुलिस चौकी देख्न सक्नुहुन्छ। सिधा अगाडि गइसकेपछि फेरि हाम्रो अर्को गेट आउँछ, हामी लेफ्टतिर छिर्छौँ। लेफ्टबाट छिर्दै गर्दा हामी यो चाहिँ पशुपतिनाथको ढोका हो। यहाँबाट हामी छिरिसकेपछि तपाईँले राइटमा देख्नुहुनेछ, राइटमा चाहिँ पार्किङहरू छ। तपाईँले चाहिँ लेफ्टमा देख्नुहुन्छ, यहाँ पनि अर्को ढोका छ। हामी पहिला चाहिँ बाइक पार्किङ गर्नको लागि लेफ्टतर्फ राइटतर्फ जान्छौँ। राइटमा गएर चाहिँ हामी पार्किङमा हाम्रो बाइक हालिसकेपछि फेरि हाम्रो यात्रा सुरु हुन्छ पशुपति।
हेलो गाइस, हामी चाहिँ अहिले पशुपतिनाथको यात्रा गरिरहेका छौँ। हामी अन the way of Pashupatinath. तपाईँले देख्न सक्नुहुनेछ मेरो साथमा एलके दोस्त हुनुहुन्छ यहाँ। हामी चाहिँ आज पशुपतिनाथ घुमिसकेपछि हाम्रो यात्रा गोर्खानाथ चाहिँ हामी जानेछौँ। हजुरहरूलाई देखाउनेछौँ त्यहाँको यात्रा पनि के कस्तो छ। यहाँ आज भिड पनि त्यत्तिकै छ यो पशुपतिनाथमा। तपाईँहरूलाई म सबै कुराहरू देखाउन चाहन्छु। गाइज, अहिले चाहिँ हामीले जुत्ता चाहिँ लकरमा राखेर चाहिँ हिँडिसकेका छौँ। अब हाम्रो चाहिँ यो पशुपति
भित्र छिर्छौँ अनि भित्र के कस्तो छ सबै कुराहरू तपाईँलाई म देखाउने छु। जुत्ता लगाएर चाहिँ भित्र जान दिँदैन। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने अलिकति जतनसँग जुत्ता त्यहाँ लकरमा राख्नु होला। बाहिर पनि राखेको तपाईँहरूले देख्नुहुन्छ, बाहिर पेटीमा नराख्नु होला, भित्र लकरमा राखेको राम्रो हो। त्यसो हो भने हराउँदैन तपाईँको। अनि टोकन दिएको हुन्छ, एउटा टोकन चाहिँ तपाईँले लिएर हिँड्नुपर्ने छ। हामीले टोकन लिएर हिँडिसकेका छौँ, तपाईँहरूलाई देखाउनेछौँ यहाँको यात्राहरू, यहाँको के कस्तो छ भन्ने कुराहरू सबै देखाउनेछौँ। पशुपतिको दर्शनपछि हामी गोकर्णनाथ जाँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै दर्शन गरिसकिसकेपछि जुत्ताहरू राख्ने एउटा लकरमा राखिने रहेछ। अनि त्यहाँ लकरबाट चाहिँ निकालेर जुत्ता सुत्ता लगाएर चाहिँ हामी अहिले गोकर्णनाथ टेम्पल जाँदैछौँ। अब म तपाईँहरूलाई त्यहाँको वेहरू देखाउँछु, के कस्तो छ भन्ने कुराहरू, सबै कुराहरू हेरेर तपाईँहरू भिडियो मनोरञ्जन गर्नुहोला। आशा छ सबैले लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहुन्छ भन्ने।
Everybody now, come on, clap, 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 clap.
गिरिशिखरी किरीटापरी, गिरिशिखरी किरीटापरी, लहरी भगवा ध्वजा, लहरी भगवा ध्वजा, ध्वजा। उगवला तारा तिमी।
गाइस, यहाँ पनि एउटा बोर्ड देख्न सक्नुहुनेछ। बोर्ड हेर्दै आउन पनि सक्नुहुँदो रहेछ तपाईँहरू। बाटा बाटामा हाम्रो यस्तो रा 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 हुन्छ नि, ल हेर, एउटा पोज देऊ त। ल हेर, यस्तो रा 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 मान्छेहरू नि बाटामा भेटिन्छ गाइस है, गोरखनाथ आउँदै गर्दा।
गोरखनाथ की जय होस्।
ए।
गर्मी भएको कारणले गर्दा अहिले चाहिँ हामी चिसो लिन जाँदैछौँ। चिसो दाइ, चिसो छ? हजुर, चिसो हो। ल, thank you. अहिले चाहिँ हामी फ्रुटी लिएर गाइस खाना गइरहेका छौँ। गाइज, अब चाहिँ हामी गोरखनाथ चाहिँ घुमिसकेपछि अब हामी किराँतनाथ हो कि के अरे, किराँतेश्वर चाहिँ जाँदैछौँ गाइज। हेर्न सक्नुहुनेछ यहाँको दृश्यहरू एकदमै रमाइलो छ है। तपाईँहरू आउनुभएको छैन भने कतिजनाले यो गोरखनाथ चाहिँ मन्दिर थाहा छैन, उहाँहरूलाई चाहिँ यो भिडियोले धेरै सहायता दिन्छ भन्ने मलाई ठुलो आशा छ। तपाईँहरूले यो भिडियो हेरेर चाहिँ आउन सक्नुहुनेछ यही लोकेसन मार्फत। यही मैले चोक चोकको सबै ऊ चाहिँ A to Z हालिदिएको छु, तपाईँहरूले हेरेर चाहिँ आउनु होला। यो गोरखनाथ चाहिँ घुम्न आउनु होला गाइज। अब चाहिँ हामी किराँतेश्वर चाहिँ हामी जाँदैछौँ। अब तपाईँहरूलाई देखाउँछौँ हामी त्यहाँको दृश्य।